है। अब परीक्षामा हैन नेपालीको है प्रश्न एकमा प्रमुख हुन्छ। अब यो प्रमुखमा दिएको शब्दहरूको अर्थ एउटा अनुच्छेद दिएको हुन्छ, अनुच्छेदबाट खोजेर पत्ता लगाउनु पर्छ। व्याधिको के हुन्छ? सोह्रको के हुन्छ? अनि सखाको के हुन्छ? अनि सिरामिक भनेको त्यो माटाका होला है। मेरो एक बाटो के लेखेको छ? माटाबाट बनाइएका शिल्पयुक्त भाँडाकुँडा। माटाका भाँडाको त्यो माटोबाट बनाइएका माटाबाट बनाइएका शिल्पयुक्त भाँडाकुँडा सिरामिक भन्छ है। अनि यसरी यसो एन्सर लेखेर डाइरेक्ट अनि दुईटा धर्मको यसरी है एउटा धर्मको दुईटा धर्मको यसले टार्नुपर्छ। त्यसपछि अब प्रश्न नम्बर 2। अब यसमा के छ भने एउटा अनुच्छेद दिएको हुन्छ, जसै दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी लेख्नुहोस्। त्यो सार्नु पर्दैन अनुच्छेद। सिधै अब यहाँ चारवटा दिएको छ, क ख ग घ है। एउटामा पर्यायवाची छ, खमा विपरीतार्थी पर्यायवाची भनेको हुन्छ अनुच्छेद। अब अनि अर्को हुन्छ एउटा श्रुति सम्झिनार्थी छ, त्यसले चाहिँ कुनै कुनै त्यसलाई चाहिँ अनेकाक्षीबाट पनि सोध्न सक्छ। र एउटा छ माछा कमाउने बाँसका भाँडाले बनाएको काँचो वा चुल्हो हो, यसरी लिएको छ। यो सबै सार्नुपर्छ है। क नम्बरको यो पुरै सार्ने, जस्तो याद भनेको छ है, यो याद भन्ने शब्द छ, यादको पर्यायवाची भनेको छ, पर्यायवाची शब्द त्यो पुरै सारेर लेख्नुपर्छ है। यो डाइरेक्ट लेखेर हुँदैन। शब्द छ भने के हुन्छ? यादको अनुच्छेदमा पढ है। जसै मैले अनुच्छेद पढ्छु म, जसरी घटियामा गरेको माछालाई कुनै भरोसा नभएको थाहा हुन्छ, त्यसरी नै आफू अध्यक्ष भए पनि कतिखेर हो पक्कै हुँदैन। त्यसकारण हेर्दा राख्नुपर्ने कुरा भन्ने चाहिँ गर्नु। याद भनेको सम्झिनु है, याद भनेको सम्झाउनु भनेको अर्थमा जान्छ। यसको यो अनुच्छेदमा छ हेर्दा भन्ने शब्द, हेर्दा राख्नु भनेको सम्झिनु, ध्यानमा राख्नु, ध्यानमा राख्नु है। हो, यादको पर्यायवाची शब्द भनेको हेर्दा हो, हेर्दा हो। अनि यसलाई चाहिँ जुन एन्सर हुन्छ के भयो? हेर्दा हो। अनि यसलाई अन्डरलाइन गरिदिनु। ल, त्यसै गरी अब यो ख नम्बरमा छ दुष्कर्मको विपरीतार्थक शब्द। दुष्कर्म, अब यसको अर्थ के हुन्छ? दुष्कर्म भनेको गलत काम है, पाप कर्म भन्छ नि। अब यसको उल्टो भनेको छ दुष्कर्मको विपरीतार्थी शब्द। अनि अनुच्छेदमा आएर के छ? सत्कर्म है। के छ? सत्कर्म। यसको उल्टो के हुन्छ? विपरीतार्थी भनेको सत्कर्म हो। अनि क नम्बरमा छ अदक्ष।
अध्यक्षको श्रुति सम्भिनार्थी शब्द अध्यक्ष, अ अनि दक्ष। अब यो शब्दको अर्थ के हो? अध्यक्ष भनेको है केही काम नजानेको, तर यो श्रुति सम्भिनार्थी शब्दमा के हुन्छ भन्दाखेरि मिल्दो जुल्दो है, सुन्दा उस्तै उस्तै लाग्ने तर अर्थ फरक हुने। तर अनुच्छेद चाहिँ एउटा यहाँ हेर त, अध्यक्ष भन्ने शब्द छ नि, अध्यक्ष र अध्यक्ष। अध्यक्ष भनेको काम नजानेको, अध्यक्ष भनेको जो प्रमुख हुन्छ नि कुनै संस्थाको जो प्रमुख व्यक्ति हुन्छ भने त्यसलाई अध्यक्ष भन्छ। अनि अध्यक्षको श्रुति सम्भिनार्थी, श्रुति समभिनार्थी है अध्यक्ष हुन्, अध्यक्ष हो, अध्यक्ष हो। यसरी अध्यक्ष अध्यक्ष सुन्दा उस्तै उस्तै लाग्छ तर दुईटै शब्द फरक फरक हुन्छ। अनि घर नम्बरमा छ माछा समाउने बाँसका माछाले बनाएको पासो वा पासोको सिङ्गो शब्द के हुन्छ? माछा समाउनका लागि बाँसका भाटाले बनाएको पासोलाई के भन्छ? ढडिया भन्छ। के भन्छ? ढडिया भन्छ। ए स्थानीय भाषामा आरो यसलाई के भन्छ? यसलाई चाँच भन्छ, चाँच होइन। खोलामा पानी आएको बेलामा खोलाको पानीले थुनेर त्यो बाँसको चोलाबाट बनाएका त्यो होइन ढडिया चाहिँ दुई चारवटा ढडिया होइन बच्चाहरू चाहिँ बाँसको किल्लाहरू बनाएर अनि पानीलाई थुनेर अनि पानी माथिबाट बगाएर त्यसमा माछाहरू आउँछन् होइन, त्यसलाई ढडिया भन्छ। के भन्छ? ढडिया भन्छ। त्यो शब्द के हो? अब यसलाई पुरै लेख्नु साट्नुपर्छ। माछा समाउने बाँसका भाटाले बनाएका, माछा समाउन बाँसका भाटाले बनाएको पासो ढडिया हो। के हो? ढडिया हो। यसरी एन्सर लेख्यो भने यसरी एन्सरको तल यसरी एउटा अन्डरलाइन गरिदियो भने पनि पुग्छ है। यति भइसकेपछि ल अब 3 नम्बर। 3 नम्बरमा के छ? 3 नम्बरमा दिएको अनुच्छेदबाट एउटा उखान वा टुक्का र एउटा परिभाषित प्राविधिक वा अङ्कनात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। अब जम्मा दुईटा शब्द हुन्छ, एउटा उखान र टुक्काबाट हुन सक्छ। नेपालीमा प्रचलित उखानहरू टुक्काहरू है, भाषालाई पोसिलो मिठो आकर्षक बनाउनका लागि नेपालीमा सन्दर्भ अनुसार विभिन्न किसिमका उखानहरूको होइन प्रयोग गर्ने चलन छ। जस्तै पात परे तिवारी, नक्कलको पानी, पशुपतिको जात्रा, पितराको व्यापार है, चोक्टा खान गएकी बुढी झोलमा कुदेर मरी, काम कुरो एकातिर कुलो बोकी तिमीतिर है। जस्तै कुनै महत्त्वपूर्ण कामहरू छोडेर अर्कै अर्कै कुरामा ध्यान दियो भने अनि त्यसलाई भन्छ ओहो त्यसैले भनिन्छ काम कुरो एकातिर कुलो बोकी तिमीतिर भनेको यही रहेछ। अब यहाँ अनुच्छेदमा हेर, पहिला पहिचान गर्नुपर्छ, पहिला बनाउनु पर्छ, अहिले बनेकै हुन्छ, सबै प्रश्नको एन्सर प्रश्नपत्रमै हुन्छ, त्यहाँबाट अनुच्छेदबाट हामीले खोजेर पत्ता लगाउने हो। ल अनुच्छेद सुन्नुहोस् है। साथीलाई भेट्ने बित्तिकै आन्द्रा बुढी खोज्ने बानीले कहिलेकाहीँ धोका दिन सक्छ। यसकारण सर्लक्क सबै कुरा नसुनाउनु है। यदि यस्तो गरिरह्यो भने जीवनमा दुःख पाइन्छ। नाक ठाडो पारेर हाँसी हाँसी वाक्य वातावरण बनाउनु पर्छ है। अब यसमा उखान छैन, यसमा के छ? टुक्का छ। टुक्का भन्ने शब्द छ नाक ठाडो पार्ने। नाक ठाडो पारेर भनेको छ नि, हो, नाक ठाडो पार्ने, नाक ठाडो नाक ठाडो पार्नुको अर्थ के हुन्छ? थाहा छ? यसको अर्थ भाव बुझ्नुपर्छ है। नाक ठाडो पार्नु भनेको के हुनु? अलिकति इज्जत बढ्नु होइन, इज्जत बढ्नु, गौरव हुनु। नाक ठाडो पार्नु, कसैले कसैको छोराछोरीले अलिकति राम्रो काम गरिदियो भने बाबाआमाको के हुन्छ? नाक ठाडो हुन्छ नि, शिर उँचो हुन्छ नि, गौरव बढ्छ है। नाक ठाडो पार्नु हो, गौरव बढ्छ। यसको अर्थ के हुन्छ? कोष्ठमा यसको अर्थ नलेख्दा पनि हुन्छ है, तर बुझ्नुपर्छ गौरव बढ्नु। अब यसलाई वाक्यमा प्रयोग गर्न भनेको छ है। अब यसलाई यसरी बनाइदिने, यस वर्ष मेरी जेठी छोरीले होइन एसईई परीक्षा है को लागि होइन राम्रो तयारीमा जुटेकीले है विश्वास छ है नाक ठाडो पार्लिन, नाक ठाडो पार्लिन भनेर है यसरी पनि बनाउन सकिन्छ। अथवा अहिले परीक्षा त सकेको छैन, मेरो छोराले कक्षा 12मा राम्रो है जिपिए ल्याएर मेरो नाक ठाडो पारिदिएको, समाजमा मेरो नाक है इज्जत बढाइदिएको छ। नाक ठाडो पार्नु भनेको इज्जत बढाउनु। एउटा वाक्य यसरी बनाउनुपर्छ। त्यसपछि छ अर्को, अब पारिभाषिक प्राविधिक अनुकरण सर्लक्क छ है, अनुच्छेदमा सर्लक्क छैन हो, सर्लक्क। यो सर्लक्क भनेको के हो? अनुकरणात्मक शब्द है, कुनै कुरालाई अनुकरण गरेको है, दृश्यलाई कुनै कुरा हेरेर अनुकरण गरिन्छ है, चाल, गति, ढाल अथवा आवाजलाई अनुकरण गर्छ, दृश्यलाई अनुकरण गर्छ। सर्लक्क भनेको के हो? सर्लक्क हिँडेर जानु होइन। ल है, अब यसलाई वाक्य बनाउने जस्तै ल, बुबा र दाजुले कुराकानी गर्दै थिए, त्यही बेला भाइ सर्लक्क हिँडेर बाहिर गयो है। बुवा र दाजु कुराकानी गर्दै थिए, त्यही बेला भाइ सर्लक्क हिँडेर बाहिर गयो। सर्लक्क भनेको एकदम फटाफट है, सरासरी, कसैलाई केही नभनिकन होइन, कुनै किसिमको प्रतिक्रिया नदेखाइकन चुपचाप सर्लक्क हिँड्यो। त्यसरी दुईटा शब्द पत्ता लगाउने 2 मार्क हुन्छ। त्यसै गरी 4 नम्बरमा दिएका शब्द समूहबाट शुद्ध शब्द खाली खाली ठाउँ गर्नुहोस्। यो 2 नम्बरको मेटौँ है। ल 2 नम्बरको मेटौँ। अब यो 3 नम्बरको भइहाल्यो, अनि यो 4 नम्बरमा। अब 4 नम्बरमा के भनेको छ भने दिएका शब्द समूहबाट शुद्ध शब्द खाली लेख्नुहोस्। अब यसमा के हुन्छ भने ख्याल गर्नुपर्ने है, ध्यान दिनुपर्ने, याद गर्नुपर्ने, अघि भर्खरै याद गर्नुपर्ने कुरा पऱ्यो नि, हेक्का राख्नुपर्ने। त्यो सुधासुधी यो वर्ण विन्याससँग सम्बन्धित समस्या हुन्छ। यसमा जस्तै है, यो स, यसलाई भन्छ मोटो स भन्छ नि, तर हामी पहिला पढ्दाखेरि पालन स भनेर पढ्थ्यौँ, मोटो स, अनि यसलाई पेट काटेको स भन्छ नि, अनि यसलाई भन्छ पातलो स, अनि त्यसपछि व हुन्छ, अनि एउटा क हुन्छ, अनि एउटा य हुन्छ, एउटा ए हुन्छ है। हो, यसको यो वर्णसँग सम्बन्धित। अनि अर्को एउटा पञ्चम वर्ण हुन्छ है, एउटा पञ्चम वर्ण भनेको पाँचौँ वर्ण, प्रत्येक वर्णको पाँचौँ वर्ण। जस्तै क को के हुन्छ? पाँचौँ वर्ण अङ्ग। क को के हुन्छ? ञ। ट को के हुन्छ? अण। क को के हुन्छ? न। अनि प को के हुन्छ? म। त्यसलाई भन्छ पञ्चम वर्ण, किनभने प्रत्येक वर्णको के हुन्छ? वर्णको स वर्णको पञ्चम वर्ण भनेको के हो? अङ्ग हो। स वर्णको के हो? ञ हो। क वर्गको के? क वर्गको अण हो, क वर्गको न हो, क वर्गको म हो। अनि पञ्चम वर्णको वर्णसँग सम्बन्धित एउटा अशुद्ध शब्द दिएको हुन्छ है। तिनवटा अशुद्ध हुन्छ, एउटा शुद्ध दिएको हुन्छ। त्यो शुद्ध शब्द कुन हो भनेर यसरी टाँगेर खोजेर लेख्नुपर्छ, पत्ता लगाएर। अब जस्तै है यो पञ्चम वर्णको नियम के छ अरे? व्याकरणको नियम अनुसार, भाषा विज्ञानको नियम अनुसार के छ भने पञ्चम वर्णको प्रयोग गर्दाखेरि पञ्चम वर्णको प्रयोग आफ्नै वर्णसँग हुन्छ, आफ्नै वर्णको वर्णसँग हुन्छ। जस्तै यो अङ्ग छ नि, यो अङ्ग छ नि, यो अङ्गको प्रयोग या कि कसँग हुन्छ, या कि खसँग हुन्छ, या कि घसँग हुन्छ, या कि यो चारवटासँग हुन्छ। जस्तै निय वर्णको प्रयोग छ भने आफ्नै वर्ण कसँग, खसँग, डसँग अनि खसँग। जस्तै अण छ भने कसँग, खसँग, डसँग अनि ढसँग। अनि त्यसपछि न छ भने तसँग, थसँग, बसँग, धसँग। अनि म छ भने तसँग, खसँग, अनि मसँग अनि धसँग। जस्तै उदाहरणको लागि है, आफ्नै वर्णसँग कसरी हुन्छ त हेर है। जस्तै अङ्क लेख्दाखेरि यसरी अङ्क लेखिन्छ, शङ्ख लेख्दाखेरि कसरी लेखिन्छ? शङ्ख यसरी लेखिन्छ, यसरी लेख्दैन। जस्तै दङ्ग लेख्दाखेरि कसरी लेखिन्छ? दङ्ग यसरी लेखिन्छ। गङ्गा लेख्दाखेरि कसरी लेखिन्छ? गङ्गा। किनभने यही दसँग हुन्छ, आफ्नै वर्णसँग प्रयोग हुन्छ। जस्तै मानव यसको नियमको है, नियमको जस्तै चञ्चल लेख्दाखेरि यसरी चञ्चल, जस्तै अञ्चल लेख्दाखेरि है आधा आधा नियम हुन्छ, अञ्चल सहीसँग हुन्छ। जस्तै अन्तयाल लेख्दाखेरि अन्तयाल यसरी हुन्छ। जस्तै जन्तु लेख्यो भने है, जन्तु भनेको यो क आइसक्यो होइन, छन्त्याल, अञ्चल, चञ्चल, पञ्च है, पञ्च लेख्दाखेरि यो नियमवाला पञ्च हुन्छ होइन। यसरी आफ्नै वर्णसँग यो कुराहरू छ कि छैन, त्रुटि कहाँनिर छ? पञ्चम वर्णको प्रयोग आफ्नै वर्णसँग भएको छ भने त्यो मात्रै शुद्ध छ। जस्तै उदाहरणको लागि यहाँ छ ओजस्वी, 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 चारवटा मध्ये कुन हुन्छ र भन त? तिनीहरूसँग छ नि त्यो कुन हुन्छ भन त? ओजस्वी इको हुन्छ है। यसको सही एन्सर के हुन्छ? ओजस्वी हुन्छ, ओजस्वी। यो पातलो स हुन्छ, मोटो सबलाई हुँदैन। इको हुन्छ हो, यसरी इ लेख्ने अनि एन्सर। अनि त्यसपछि यो क लास्टको क भयो। अनि त्यसपछि छमा के छ? स्वार्थ छ, स्वार्थ छ, स्वार्थ छ। कुन स्वार्थ हुन्छ? ए शास्त्रार्थ के छ? कुन हुन्छ भन त? हो, लास्टको हुन्छ। अब यो क, यो अको इ भयो, अनि आको भन्छ लास्टको हुन्छ है, सबभन्दा लास्टको लास्टार्थ हुन्छ।